नमस्कार अन्यगासियो, म सदा चाहिँ च्याप्टर 16 च्याप्टर 16 लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तु चाहिँ हाङ्गुके छुग हेङथे भन्छ, कोरियाको बसाइको घरको प्रकार भन्छ, कोरियाको हाउसिङ टाइप। कोरियनहरू चाहिँ कस्तो, कोरियामा चाहिँ कस्तो कस्तो टाइपको घर हुन्छ भनेर त्यो बारेमा सिकाएको छ। कोरियाको घर चाहिँ के के हुन् त भनेपछि एउटा आफाथु हैन, वल्लुम, थुरुम गर्दै खेउ, अब खोसिवन भनेको सस्तो खालको विद्यार्थीहरूको लागि चाहिँ होस्टेल भन्नु, युथ होस्टेल जस्तो भन्नु पर्यो यसलाई चाहिँ। छुथेक निवास, यो आफ्नै प्राइभेट निवासलाई जुथेक भन्छ। अफिस होस्टेल भन्छ, अफिसको होस्टेल। खिसुक्सा भइगयो, कम्पनीको खिसुक्साहरू हैन दिएको। अनि भिल्ला अपार्ट भइगयो। हामी चाहिँ भिल्लामा अहिले पनि भिल्ला भनेको हामी 4-5 तलाको हुन्छ, त्यो चाहिँ भिल्लामा छौँ हामी अहिले चाहिँ। कोरियाको चाहिँ यसरी चाहिँ विभाजन गरेको छ। ठुल्ठुलो पनि ठुल्ठुलो अपार्ट भन्छ भने सानो सानोलाई के भन्छ भिल्ला। हामी चाहिँ 4 तले बस्छौँ भने हामी भिल्ला हो कि। तपाईँलाई रुम खोज्न जाँदाखेरि चाहिँ केमा जानुपर्छ भनेपछि फुदुङसानमा गएर तपाईँले त्यहाँ गएर मलाई यस्तो यस्तो खालको रुम चाहिए हो भनेर यतिजना बस्ने भने त्यो चाहिँ त्यहाँ फुदुङसानमा तपाईँलाई घर बेटीहरूले चाहिँ उ गरे हुन्छ। त्यहाँ गयो भने तपाईँलाई खोजिदिने काम गर्छ। एग्रिमेन्ट बुझाउनु पर्छ। फेरि नेपालमा रुम खोजेर महिना पुगेर तिर्दा जस्तो हुन्न, एग्रिमेन्ट पहिला नै यति भनेर डिपोजिट गर्न भनेको हुन्छ। त्यो डिपोजिट गरेपछि मात्र तपाईँ त्यहाँ गएर बस्ने हो, सिधै गएर भाडा तिरेर मात्र बस्न पाइन्न, एग्रिमेन्ट गर्ने, तर पछि चाहिँ त्यो पैसा फिर्ता हुन्छ। अब नेपालमा चाहिँ प्रत्येकको आफ्नै प्राइभेट घर चाहिँ हुन्छ भने कोरियामा चाहिँ धेरै जसो चाहिँ आफ्नो अपार्टहरूमा चाहिँ जबको सिलसिलामा धेरै टाढा टाढा बस्नुपर्ने हुन्छ। अपार्टमै खाना र बस्नको लागि काम गर्ने हो यहाँ चाहिँ, किनकि यिनीहरूको पैसा खासै बच्दैन, महँगो पनि छ। यिनीहरूले चाहिँ खाने बस्ने इन्जोय गर्ने हो, आफूले चाहिँ घर बनाएर उ गर्ने मान्छेलाई चाहिँ धेरै धनी सम्झिन्छन्। अब हामीले चाहिँ के गर्छौँ भने अब आफ्नो लागि चाहिँ आफ्नै घर खोजेका हुन्छौँ, नभए प्रत्येकको जति नै गरिब भए पनि एउटा न एउटा घर चाहिँ छँदैछ होइन। तर यहाँको कोरियाको अपार्टहरूमा आफू बस्दाखेरि सम्पूर्ण सुविधा चाहिँ घरधनीले दिएको हुन्छ। सुविधाहरू चाहिँ घरमा हुनुपर्ने, तपाईँ वान रुम ल्याए पनि, वान रुम ल्याउँदा पनि सबै सेट के, तपाईँलाई नेङजाङ्गो त्यहीँ हुन्छ, नेङजाङ्गो लिनु परेन होइन। त्यस पछाडि सेथाक्की पनि त्यही राख्दै हुन्छ होइन। अब तपाईँले वान रुम ल्याउनु भयो भने एउटा रुम हुने भयो, त्यसमा खसिल के हुने रहेछ वान रुममा, वान रुमभित्र वान रुम लिँदाखेरि खसिल, फुवक होइन, फुवक अनि रुम, फाङ भनेको एउटा, यो सब सेट हुन्छ तपाईँलाई। त्यसमा छन्जारेन्जीहरू चाहिएको, सेताक्सी, नेङजाङ्गोहरू सब सेट गर्दै हुन्छ। तपाईँलाई चाहिँ बेड, आफूलाई चाहिने कपडाहरू र लगाउने कपडा सुत्ने कपडा मात्र बोकेर आएर सेट गर्ने हो, त्यो सबै सुविधा दिएको हुन्छ। तर हामी नेपालमा एउटा रुम गर्छौँ नि, रुममा केही पनि हुन्न भने सबै तपाईँहरूले सब म्यानेज गर्नुपर्छ भने यहाँ चाहिँ सब सेट गरिदिएको हुन्छ। आएर बस्ने, आफूलाई चाहिने कपडा लत्ता कपडा बोकेर आउँदा हुन्छ। 한국에서는 어느 도시를 가더라도 아파트를 쉽게 볼 수 있습니다 भन्छ। कोरियामा जुनसुकै सहरमा गए तापनि अपार्टलाई चाहिँ सजिलै हेर्न सकिन्छ, सजिलै देख्न सकिन्छ, जताततै अपार्टै अपार्ट छन् भन्न खोजेको यसले चाहिँ। थेग्युमो अपाथु थान्जीका मानको, ठुलो ठुलो अपार्ट भएको ठाउँ चाहिँ क्षेत्र चाहिँ के त धेरै छन् र खोछुङ अपार्ट도 빠르게 늘고 있습니다। खो भनेको अग्लो होइन, छुङ भनेको तल, अग्लो तल भएको अपार्ट पनि छिटो के त छिटो अथवा त्यसलाई चाहिँ तीव्रता भन्नु पर्यो, तीव्रताका साथ के त बढ्दै गएका छन्। नुल्गो नुल्दा होइन, नुरुन्यागो भन्छ वृद्धि हुनु, जस्तै नुल्गो 있습니다 बढिरहेका छन् भन्छ। 국토교통부의 2022년 주거 실태 조사에 따르면 कोरियाको अब यो चाहिँ अनुसन्धान भन्छ। 국토교통부 भनेको कोरियाको भूमि तथा पूर्वाधार मन्त्रालय होइन, त्यो भूमि तथा पूर्वाधार मन्त्रालय यातायात अब भूमि तथा पूर्वाधार यातायात मन्त्रालयको अनुसार 2022 को आवास बसोबासको स्थितिको सर्वेक्षण, सिल्थे भनेको साङथे अथवा सिल्थे भन्छ अवस्था होइन, त्यसको 2022मा गरेको यो भूमि तथा यातायातको कार्यालयले चाहिँ मन्त्रालयले चाहिँ गरेको 2022को बसाइको अवस्थाको अनुसन्धानमा चाहिँ अनुसन्धान अनुसार चाहिँ आपाथु खजु फ्युरुन 51.9% भन्छ। अपार्टमा बसोबास गर्ने मान्छेको अनुपात चाहिँ के रहेछ त 51.9% रो छन्छे खागुए छलबानी नम्सुमिता। सबै अब कोरियाको फेकपुरो भन्दा 51.9 भनेर यसमा बस्ने भएपछि त सबै परिवारको आधाभन्दा बढी छ भन्छ। 51.9 भएको भएर सबै परिवारको के त आधाभन्दा बढी छ भन्छ। आफाथु नुन सेङवारी फेलियागो फुवान सिस्टमी छाल खाजुअ अज्य इस मानुन सारामधुरी छुवाम्निदा भन्छ। अपार्ट चाहिँ के रहेछ त जीवनयापनमा पनि सजिलो र फुवान भनेको सुरक्षाको सिस्टम पनि छाल खाच्छु जय अजय इस सुरक्षा प्रणाली पनि राम्रोसँग भरिएको भएर धेरै मानुन सारामधुरी मान्छे चाहिँ छुवाम्ने मन पराउँछ। अपार्टमा चाहिँ तपाईँलाई चाहिँ जीवनयापन गर्न एकदम सजिलो, सबै कुरो राखिदिएको हुनुभयो, घर बनाउन कि परेन होइन, एग्रिमेन्ट गर्यो बस्यो, फेरि त्यहाँ मन नपर्दाखेरि अर्को ठाउँ एग्रिमेन्ट गरेर बस्यो, त्यसो गरेर जाँदाखेरि र सुरक्षा पनि अब एकदम राम्रो सेफ्टी हुने भएको भएर चाहिँ के गर्ने धेरै मान्छेहरू चाहिँ मन पराउँछन् भन्छ। माथु उन्दोङ सिसल खाथुन फेने सिसलग्वा खाक्कुप हाक्योगा खाक्काउन कोसे इनन गत्तो अपाथुरुल सनुआनन इयु छुङ हाना इम्निदा। अब के भयो त भन्दा उन्दोङ माट पनि उन्दोङ सिसल भनेको व्यायाम गर्ने अब खेल मैदानहरू होइन, उन्दोङ भनेको व्यायाम स्थल हुन्छ। यहाँ चाहिँ भित्र व्यायाम अपार्टको ठुलो अपार्टमा सबै कुरो दिएको हुन्छ, यहाँ भित्र चाहिँ सब सुविधा हुन्छ त्यहाँभित्र। सिसल खाथुन सुविधाको चाहिँ उस्तै फेन ए के त सुविधाजनक सिसलका सुविधाजनक खाक्कुप हाक्योगा भनेको प्रत्येक अब विभिन्न तहका हाक्यो भनेको खाक्कुप भन्छ त्यहाँ प्रत्येक तह अनुसारका विद्यालय खाक्काउन कोसे भनेको नजिकको ठाउँमा इन्नन भएको गद्दो भएको कुरा पनि अपाथुरुल भएको कुराले पनि अपार्टलाई चाहिँ सनुहानन इयु मन पराउने कारण चाहिँ सनुहानन इयु छुङ हाना इम्निता सन मन पराउने कारणको एउटा हो के त सुविधा सम्पन्न भएको माट उन्दोङको सुविधा भएको होइन र प्रत्येक तहका विद्यालयको नजिक भएको कारणले अपार्टलाई चाहिँ मन पराउने कारण चाहिँ एउटा हो। एक कारण चाहिँ मन पराउने सबैले मन पराउनु है कारण एक हो भन्छ। अपार्ट नजिकै हुन्छ, विद्यालय पनि हुँदो रहेछ होइन, माट नजिक हुँदो रहेछ, सबै सुविधाको नजिक गएर बस्दो रहेछ, बनाउँदो रहेछन्। त्यो भएको भएर अब त्यसमा कम्पनी पनि नजिकै, कम्पनीदेखि थोरै टाढा भए तापनि 5-10 मिनटको कम्पनीको इन्डस्ट्रियल एरियाभन्दा अलिकति छुट्टै हुन्छ अपार्टमेन्टको एरिया। यसमा चाहिँ अरू शान्त वातावरणमा बनाउँछ। त्यो भएको भएर चाहिँ मन पराउने कारण चाहिँ के रहेछ एउटा यो पनि कारण हो। इएफिएमा यसको तुलनामा चाहिँ थान्दोक भनेको एकल छुट्टै एकल आवास, अब यो प्राइभेट घर भन्न खोजेको, खजुवान प्राइभेट घरमा बसोबास गर्ने फियोलको अनुपात चाहिँ छन्छे खागुए प्रत्येक सबै परिवारको 30%도 안 됩니다. सबै परिवारको 30% पनि हुन्न। 100%मा के त 30% पनि मान्छेको चाहिँ घर आफ्नो घर चाहिँ हुन्न भन्छ। यी छरम यी जस्तै यो जस्तै थान्दोक जुथेके भनेको एकल परिवार एकल आवासमा सानन बसोबास गर्ने खागुए परिवारको फियोलुल नाचिमान के त अनुपात चाहिँ के त कम भए तापनि हैन। छोइगुन नोन्यान जुङुल छुङसिमुरो छायन वानगेगे छोन्थोसी खुनग्योए छनवनजु जुथेकुल छितको 생활하는 사람들도 조금씩 늘고 있습니다. के रहेछ त एकल आवासमा चाहिँ बसोबास गर्ने मान्छेको परिवारको चाहिँ अनुपात के त कम भए तापनि आजभोलि चाहिँ वृद्ध ज्येष्ठ नागरिक नोन्यानछुङ भन्छ छुङसिमहरू तिनीहरूलाई ज्येष्ठ नागरिकहरूले लक्षित गरेर छायन वानगेङ्गी भनेको प्राकृतिक वातावरणको छोन्थोसी त्यसलाई चाहिँ प्राकृतिक वातावरणलाई चाहिँ राम्रो प्राकृतिक चाहिँ राम्रो वातावरण चाहिँ प्राकृतिक हिसाबले चाहिँ वातावरण राम्रो भएको सहरको खुन्ज भनेको नजिक होइन, खुन्जबाट खुन्गेवे त्यो सहरको नजिकै चाहिँ छनवन जुथेक भनेको सामान्य खालको जुथेक आवासलाई छितको बनाएर सेङ्गल हानुन सारामदोरीमा जीवनयापन गर्ने मान्छेहरू चाहिँ चोगुमसिक नुलको किसिमको केही त थोरै भए पनि थोरै थोरै के गर्दैछन् वृद्धि हुँदै गएको छ भन्छ। यी वे यो बाहेक फोथोङ प्रायः जसो भिल्ला रागो फुरुनुन भिल्ला भनेर भनिने थिजा थासेदे छुतेकिना यल्लिप जुथेके सानन खागुदो छन्छे याक्सिपुरो छाछिआएको 있습니다। अब के रहेछ त यो बाहेक चाहिँ भिल्ला भनेर बोलाइएको र बहुपरिवार भनेको धेरै परिवारहरू चाहिँ बसोबास गर्ने, थासेदे भनेको सबै खालका परिवारहरू चाहिँ बसोबास गर्न मिल्ने र अथवा सहकारी भनेको सहकारी अब यसमा चाहिँ धेरैले मिलेर अब धेरैको सेयर बनाएर बसोबास गर्ने परिवारको छन्छे त्यसो गरेर बस्ने परिवारको चाहिँ छन्छेको सबैको चाहिँ याक सिपुरोरुल छाछी यसले त 10% ओगटेको छ भन्छ। सबैको लगानीमा बनाएर अनि त्यसरी चाहिँ बस्ने पनि के रहेछ 10% ओगटेको रहेछ भन्छ। छोइगुने आजभोलि हालचाल चाहिँ इरिन खागुगा एक व्यक्तिको परिवारले छुङ्गा परिवार चाहिँ वृद्धि हुँदै के त हाक्योना छिकचाङ विद्यालय अथवा कार्यस्थल खुन्छ भन्छ नजिकको वल्लुमिना अफिस होस्टेल भन्छ, अफिस होस्टेल हो के त एउटा रुम भएको वल्लुम अथवा अफिस होस्टेल सानन छलमुन सारामदोरी भनेको बसोबास गर्ने भर्खरका यङ साना मान्छेहरू पनि नुलको यसमा वृद्धि भइरहेको छ। वल्लुमिना अफिस होस्टेलमा भनेको एउटा रुम भएको अथवा अफिसको होस्टेलमा चाहिँ छिमसिलिना वाजाङसिल छुबाङ हानखोङ्गाने इस्स र फेल्लियागो फिल्सुजगिन खाजन छेफुमी खुबिद्वय इनन खेङ्गुगा माना 혼자 사는 사람들에게도 인기가 좋습니다 भन्छ। अब यसमा के हुन्छ भने वल्लुम अथवा अफिस होस्टेल भए पनि सबै सुविधा छ भन्छ। यहाँ खाजन छेफुम भन्छ। यो घरायसी सामानको लागि चाहिँ सब सेट गर्दै हुन्छ। मैले अगाडि भनिसकेको छु टिभीहरू नेङजाङ्गोहरू होइन, टेलिभिजन नेङजाङ्गो अनि छन्जारेन्जी हर कुरो सब सेट गरेको हुन्छ। ग्यास त पाइपमा आइहाल्छ कोरियामा होइन, सब सेट गरिदिएको हुन्छ। तपाईँलाई चाहिने भनेको लत्ता कपडा सबै भएको भएर त्यसमा के छ वान रुम अथवा एक रुम एउटा रुम अथवा अफिस होस्टेलमा छिमजिल तातो चिसो कोठा अथवा वाजाङसिल छुबाङ किचन होइन हान खोङ्गाने एउटै क्षेत्रमा भएर इस्स छ र फेल्लिआगो फिल्सुजगिन भनेको सहज र आफूलाई आवश्यक परेको खाजङ छेफुम भनेको चाहिएको घरायसी सामानहरू चाहिँ टिभीहरू यिनीहरू नेङजाङहरू चाहिँ खुबिदेय यिनन त्यो चाहिँ तयार पारिदिएको भएर खेङ्गु पर तयार पारिदिएको अवस्था चाहिँ माना धेरै धेरै 혼자 사는 사람들에게 인기가 좋습니다. एउटै एक्लै बसोबास गर्ने मान्छेलाई चाहिँ के त लोकप्रिय भएको छ भन्छ। लोकप्रिय त निकै छ। एक्लै बस्नु बस्नु भने केही पनि चाहिएन कि सब सेट गर्दै हुन्छ नि, आयो आफूले चाहिने किन्ने खाने चिज किन्यो, भाँडा अलिअलि पकाउने किन्यो, त्यसै गरेर बस्न चाहिँ मिल्छ, केही जो ल्याउन पर्दैन।